घेराबन्दी कहाँ खोज्नु त्यसलाई?
राधे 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 देवी प्रतिभाजी राधे राधे। नेपाल आमाकी छोरी।
सिधै ल्याइदिनु हुन, सुरक्षाकर्मीज्यूलाई मञ्चमा सिधै ल्याइदिनु हुन, जोरदारले ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो कावेरी देवी मण्डुदेवपुरमा जन्म भई आज नेपाल र नेपालीको मुटुहरूलाई विश्वमा प्रकाश दिलाउन प्रकाश देवीलाई म जोरदारले ताली बजाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यतिखेर हाम्रो नाच यो पनौती ऐतिहासिक प्राङ्गणमा आदरणीय भक्तजनहरू अगाडि नआइदिनु हुन, पत्रकार मित्र भन्नु बाहेक यो पछाडि सिटमा पछाडि गइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आयोजक समिति हार्दिक अनुरोध गर्दछ। म देवी प्रतिभाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पराजुली तथा पिता साधुराम पराजुली र माता इन्दिरा पराजुलीको कोखबाट माइली।
र त्यहाँ तपस्या गरेर उहाँले मात्रै तपस्या गरेको थिए। साथमा सची पनि आएर साथमा तपस्या गरेर तब।
पनौती नगरपालिका यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दछ। यहाँको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। एकजना नारी गर्यो भने के गर्न सक्दा रहन्छन्? हामी नारी महिला मात्रै होइन, विश्वमा नाम चिनाउन सक्ने एउटा।
फिल्महरूमा सुन्न पाउँछौँ, पनौतीलाई ख्याल ठट्टाको शब्दको रूपमा लिएको छ। हामीले हिन्दू धर्मका धर्मगुरुहरूलाई पनि यहाँ पनौतीमा भित्राउने अवसर पायौँ। हामीले गङ्गोत्री धामका पीठाधीशलाई पनि भित्राउने अवसर पायौँ, जगन्नाथपुरी धामका पीठाधीशलाई पनि भित्राउने अवसर पायौँ र त्यो अवसरमा पनि हामीले यो पनौती पुण्यभूमि हो। यो पुण्यभूमि जुन अर्थलाई अहिले विभिन्न भारतीय चलचित्रहरूमा एउटा हास्य मजाकको शब्दको रूपमा लिएको छ, त्यसलाई अन्त गरिदिनु हुन पनि हामीले अनुरोध गर्यौँ। किनभने पनौतीको अर्थ अझ भन्नुपर्दा त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने पनौतीमा सत्ययुगको कथा छ, जुन इन्द्रले 12 वर्षसम्म तपस्या गरेर आफ्नो पाप मोचन भएर इन्द्रेश्वर महादेवको उत्पत्ति गरे। रामायणकालीन इतिहास छ, यहाँ अहिलेको शिलारूपमा रहेको राम भगवान रामको पाइला पदार्पण हुने बित्तिकै उहाँले मोक्ष पाउनुभएको। द्वापर युगको कथा छ, पाँच पाण्डवहरूको वनवास जाँदाखेरि एउटा गुप्त भाषा उहाँले निकाल्नुभयो, त्यो जुन अब नेपाल भाषाको रूपबाट प्रख्यात छ र त्यही नेपाल भाषाको रूपबाट यहाँ पनौतीमा विभिन्न सांस्कृतिक परम्परा चल्दै आएको छ। त्यही भाषा अनुसार पलाती भन्ने जुन पुण्यभूमि र जीवनमा एकचोटि पनौती आइपुग्दाखेरि आफूले गरेका पापहरू नष्ट हुने र यो पुण्यभूमिलाई पलातीलाई अपभ्रंश हुँदै जाँदाखेरि अहिले हामीले पनौती भन्न पुगेका छौँ। यो अत्यन्त सबै धर्मका धार्मिक सङ्गम भएको, यहाँ शैव धर्म, यहाँ बौद्ध धर्म, वैष्णव धर्मको धार्मिक सङ्गम, धार्मिक त्रिवेणी अनि प्रकृतिले फुलचोकीदेखि पूर्वपट्टि हाम्रो लीलावती नदी जुन रोसवती भएर आएको छ, पुण्यवती नदी अनि त्यसै गरी रुद्रावती गुप्त नदीको रूपबाट त्रिवेणीको रूपमा हामीले सचीतीर्थको रूपबाट प्रत्येक 12 वर्षमा हामीले यहाँ मकर मेलाको रूपबाट हामीले स्नान गर्ने, पूजापाठ गर्ने र एक महिनासम्म हामीले चलाउँदै गरेका छौँ। पनौतीमा अझ भन्नुपर्दाखेरि यहाँ प्रत्येक दिन जात्रा पर्व भइरहन्छ। प्रत्येक दिनको जात्रा पर्वले यहाँको एउटा सम्पदाहरूलाई विश्वमा सूचीकृत गर्ने हाम्रो प्रयास छ। यहाँ देखिने होस् या नदेखिने, जात्रा पर्व जस्ता अमूर्त सम्पदा अनि हाम्रा इन्द्रेश्वर महादेव मन्दिर र सतीतीर्थ ब्रह्मायणी मन्दिर जस्ता हाम्रा सम्पदाहरूलाई हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नलाई प्रयास गरिरहेका छौँ। यस्तो पुण्यभूमिमा आज हामीले साक्षात राधा रूपको देवी प्रतिभाज्यूलाई हामीले स्वागत अनि सम्मान अनि भ्रमण गराउन सफल भएका छौँ। यही नगरमा लड्केश्वर महादेव मन्दिरमा केही महिना अगाडि कोटी होम भएको थियो। तपाईँ हामी सबै पुगेका छौँ, किनभने लड्केश्वर महादेव मन्दिर जहाँ कालाग्नि रुद्रपीठको रूपबाट अगाडि बढिरहेको छ। धनेश्वर मन्दिरको त्यही अनुसार छ। यहाँ श्वेत गणेश अनि त्यसै गरी हाम्रो फुलचोकी जो हामीलाई उर्वज बासुकी नागको उत्पत्ति र बासुकी नागले रक्षा गरेको यो ठाउँ म अत्यन्त भागवत वाचकको रूपबाट विश्व प्रख्यात भएका हाम्रो काभ्रेली चेली, हाम्रो चेलीलाई म अनुरोध गर्न चाहन्छु कि पनौतीको महिमाको बारेमा पनि प्रचार प्रसार गरिदिनु हुनलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो पनौतीको महिमाले गर्दाखेरि हामी सबैको धार्मिक अखण्डता वृद्धि हुन्छ र धार्मिक एकता वृद्धि हुन्छ र हाम्रो मान सम्मान हामी सबै हिन्दू धर्मावलम्बीहरू र यहाँ बौद्ध धर्मावलम्बी, मैले बौद्ध धर्मावलम्बीको कुरा गर्दाखेरि महासत्व बुद्धको जन्म भएको ठाउँ यो र त्यसै गरी बौद्ध धर्मावलम्बी अनि शैव धर्मावलम्बी र वैष्णव धर्मावलम्बीहरूको सङ्गम स्थल भनेर मैले तपाईँहरूलाई जानकारी गराएको, जुन कुरा मैले यही मौकामा हाम्रो भागवत वाचिका, विश्व प्रसिद्ध भागवत वाचिका देवी प्रतिभाज्यूलाई पनि मैले सुनाउने अवसर पाएँ र पुनः उहाँलाई यो पनौती नगरमा भव्य स्वागत गर्न पाउँदा हामी सबै खुसी भएका छौँ र यो सन्देश तपाईँले देश विदेश पुर्याइदिनु हुन र आफ्नो ठाउँको, जन्मेको ठाउँको र मातापिताको यस ऐश्वर्य राखिदिन हुनलाई पनि म अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
राधे राधे, श्री राधे राधे राधे। एक बार जोर से बोल दीजिए ना। पनौती निवासी हजुरहरू सबैजना एक बार दुईवटै हात उठाएर ठुलो स्वरले बोल दिनु न। के बोल्नुपर्छ? आज मेरो आवाज चाहिँ अलिक बसेको छ, त्यही भएर धेरै बेरसम्म बोल्दिनँ। बिहान भर्खरै प्रवचन गरेर 3-4 घन्टा कथा गरेर म आएको र हजुरहरू सबैजनालाई थाहा नै छ, विगत 12 दिनदेखि पशुपति स्थानमा श्रीमद् भागवत महापुराणको वाचन भइरहेको थियो र हिजो मात्र श्रीमद् भागवत महापुराणको विश्राम हामीहरूले गऱ्यौँ र आजबाट 3 दिनको श्रीराम कथा प्रारम्भ भएको छ। प्यार से बोलो। पनौती नगरपालिका श्री मेयरजी र साथमा उपमेयरजी, साथमा उपस्थित मञ्चमा विराजमान मेरो पूज्य माताजी, पिताजी र मेरो ठुलो बाबा अङ्कलहरू सबैजना र मञ्चमा उपस्थित समस्त अतिथिगण सबैलाई मेरो तर्फबाट सादर अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। र मैले देखिरहेको छु यति साना साना बालकहरू स्वस्ति वाचनको माध्यमबाट यति शुद्ध वेद मन्त्रको उच्चारण गर्नुभयो। यहाँहरू सबैलाई मेरो तर्फबाट अभिनन्दन, नमन र वन्दन छ। एक बार भाइहरूको लागि जोरदार ताली। पनौती नगरपालिका, काभ्रे जिल्ला, हाम्रो काभ्रे जिल्लाको पनौती नगरपालिकामा उपस्थित हुँदाखेरि यहाँको प्रहरी प्रशासनले पनि सुरक्षा हामीलाई प्रदान गर्नुभएको छ। प्रहरी प्रशासनको लागि पनि जोरदार ताली। र साथमा मिडिया बन्धुहरू पनि उपस्थित हुनुभएको छ, यस्तो मलाई लागिरहेको छ। एक बार मिडिया कर्मीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। हजुरहरू पशुपतिमा उपस्थित हुनुभयो कि छैन? को कोले कथा सुन्नुभयो हात उठाउनुहोस् त। सबैले मलाई चिन्नुहुन्छ सबैजना? एक बार ठुलो स्वरले राधे राधे भन्नुहोस् न। फुल एनर्जी में बोल दो ना। यो धार्मिक स्थल पनौती, जहाँ साक्षात भगवान इन्द्रेश्वर विराजमान हुनुहुन्छ, जुन धरतीमा माता अहिल्याको उद्धार भयो। मैले भर्खर मात्र भगवान श्री मुक्तिनाथको दर्शनको सौभाग्य प्राप्त गरेँ र साक्षात भगवान महादेव इन्द्रेश्वरको सुन्दर दर्शन लाभ मलाई प्राप्त भयो र हजुरहरूले मलाई यहाँ बोलाउनु भयो, यति धेरै माया गर्नुभयो। म एउटा नेपालकी छोरी र यो आफ्नो स्थानमा आउँदाखेरि अत्यन्तै आफ्नोपन महसुस भइरहेको छ। जस्तो हजुरहरूको निवेदन केही क्षण पहिला म सुन्दै थिएँ, पनौतीमा जुन भगवान इन्द्रेश्वर महादेवको प्राकट्य स्थल छ, स्थापना छ, एकदम प्राचीन समयदेखि नै इन्द्रेश्वर भगवान इन्द्रदेवले तपस्या गर्नुभयो, तत्पश्चात इन्द्रेश्वरको रूपमा विद्यमान हुनुहुन्छ। भारतको धेरैवटा राज्यमा र देश विदेशमा जाँदा पनि म यहाँको यो तीर्थस्थल, यो धार्मिक स्थल पनौतीको चर्चा अवश्य गर्नेछु। म धेरै बेर त बोल्दिनँ। साधुवाद सबैजनालाई, मेयरजी, उपमेयरजी, साथमा समस्त हजुरहरू भक्तवृन्द उपस्थित सबैलाई मेरो एक बार अभिनन्दन र आफ्नो वाणीलाई विश्राम गर्छु।
यस्तै प्रकारले हामी सत्य सनातन धर्मको प्रचार गर्दै अगाडि बढौँ। नेपाल हिन्दू राष्ट्र थियो, नेपाल हिन्दू राष्ट्र छ र नेपाल हिन्दू राष्ट्र रहनेछ। बोलिए सत्य सनातन हिन्दू धर्मको आजको आनन्दको। एक बार जोर से बोल दीजिए ना। र समय पनि कम भएको कारण हजुरहरूको दर्शनको सौभाग्य मलाई प्राप्त भयो र मलाई वापस काठमाडौँ पनि जान छ, फेरि दुई चार ठाउँमा इन्टरभ्यू पनि गर्नु छ। समयको अलिक व्यस्तताको कारण म आफ्नो वाणीलाई यहीँ विश्राम गर्छु। सबैलाई प्रणाम, सबैलाई जय श्री राधे।
वडा नम्बर 10 ज्वानेटारको पण्डित पराजुली परिवारमा विसं 2058 साल पौष 18 गते जन्मी संस्कृत भाषा, साहित्य र सनातन धर्म अध्ययनको क्रममा श्रीमद् भागवत
प्रशान्त।
वाचन गरेँ, फेरि यहाँ आएँ, यत्रो पैदल यात्रा भयो। यसको लागि।
अनुरोध गर्दै जोरदारले सम्पूर्ण अतिथिज्यूहरूलाई, पत्रकार मित्रज्यूहरूलाई सम्बोधन गर्न भ्याएको छैन। सम्पूर्ण नारायण ताम्राकारज्यूले पनि दर्शन गर्छु भन्नु भएको थियो। अगाडि आइदिनु हार्दिक अनुरोध गर्दै म प्रति।